ओहो काका नमस्कार है, क्या छ क्या छ, कहिले आयो भाइ?
ओहो नमस्कार, कहाँबाट आइया जेठा?
ओए म त घरैबाट आएँ, यसो न काका कता भाइरल साइरल हुनुभएको छ होइन?
म बाहिरतिर थिएँ क्या, हिजो अस्ति आएँ घर।
हो र, त्यही त खै थियो बाहिर खै थियो भित्र, त्यही त हेरौँ कि काकाबाट केही बुझौँ कि भनेर आएको छौँ होइन?
अँ ए ए तैँले भाइरल भयो नि, भिडियो भाइरल।
है नि, यसो न बुझाउनु पर्यो। भिडियो भाइरल क्या, भिडियो भाइरल।
ए भाइरल भइया होइन, तेरो कुरो ऊ भयो। त्यो अलिअलि त्यहाँ पोस्ट नौटुङ्की गरिहाल्न हौ सबैन क्या, होइन शुभचिन्तकहरूले।
त्यही भए पनि हाम्रो लागि त भाइरलै छ त,
अँ त्यो पहिला त्यत्रो सपोर्ट गर्दै थियो, त्यत्रो साथ दिँदै बिर्सेली यार, कस्तो हावा उड्या मान्छे रह्यो यार।
बिर्स्या होइन। कहाँ बिर्स्या भए म तिमीलाई यहाँ भाइरल भयो यताउति भयो भने म भेट्न आउँथेँ त, बिर्स्या होइन क्या मैले।
अँ अनि अरू घरतिर सबै राम्रै हौ?
ए यतातिर एकदम ठिक छ, खाइएको छ, बाँचिएकै छ होइन, जिन्दै छ, यस्तै छ गाउँघरको स्थिति।
अँ
काम नगरौँ भने खानु मिल्दैन होइन, गरौँ भने सकिँदैन, नगरौँ भने
अँ त्यो त यस्तो हो जेठा, हेर नगरी कमा पुग्दैन खाना, सधैँ र बिहान बिहान पाखा झुल्किन्छ गाउँमा, देउराली पाखामा हो कि नै?
हो।
हाम्रो कृषि धन्दा गर्नै पर्छ। अनि अरू बिहा त गरे होइन?
त्यस्तो भन्ने कुरो अहिले अब हामी किनकि अहिले चाहिँ हामी अब 20-22मा कहाँ बिहाको कुरा सोच्ने, हाम्रो त किनकि अहिले अब भविष्य बनाउनेतिर लाग्ने हो क्या हामी अहिले।
अँ अँ ओइ डल्ठु आउ त। ए ल त ल, हुन्छ जेठा।
त्यस्तो हुन्छ। यता सुन्नुहोस्, तपाईँ भिडियो चाहिँ मलाई एकदम मन पर्यो, एकदम ऊ पनि हुनुभयो, त्यही भएर म भेट्न आएको हो।
अँ अँ हो अँ
आएँ नि, यता सुन्नु न, एकदम भेट्न आएको हो।
अँ
त्यसैले म के सन्देश दिन चाहन्छु भने, म व्यक्तिगत विचारले तपाईँलाई ठिक लाग्ला नलाग्ला, म भन्छु हाम्रो गाउँ समाजमा रहेका घटनालाई आधारित आए नि, अब हाम्रो किनकि बच्चादेखि बुढाले किनकि पोजिटिभ खालको भाव बुझाओस् एउटा, किनकि त्यसमा चाहिँ सामाजिक सञ्जाल प्लेटफर्महरू अश्लील शब्द प्रयोग नहोस्।
हो हो अँ
अश्लील शब्दले गर्दाखेरि हामी किनकि समाजको अगाडि, दिदीबहिनी फ्यामिलीको अगाडि बसेर हामी चाहिँ हेर्न नलायकका अहिले भिडियोहरू चाहिँ प्लेटफर्ममा छन्, त्यस्ता नेगेटिभिटी हिंसात्मक भिडियोहरू चाहिँ नबनाइदिन आग्रह गर्छु।
हो
तपाईँले सकेसम्म हाम्रो गाउँठाउँका घटनालाई आए नि, हो त्यही त,
अँ होली भिडियोले गर्दा त हाम्रो चाहिने के हाम्रा केटाकेटी बालबच्चा छोराछोरी बिग्रिहाल्छ जेठा।
हो त्यही त बिग्रियो
ले भिडियो गरिरहेको थियो अहिले यो कोहीको त्यो बिना कमाउ त्यो रपसप त भिडियो आयो डाउनलोड गरेर त्यो भिडियो न थेचे मैले।
हो, त्यस्तो नगर्नु।
हो अँ म गर्दिनँ।
त्यही त हाम्रो गाउँ समाजमा, त्यही त हाम्रो गाउँ समाजमा चिनाउने खालका आए नि, हाम्रो गाउँ समाजमा भएका विकृतिलाई पहिला समेट्नु, त्यसपछि विकृतिबाट कसरी सुध्रिने, विकृति नहोस् फेरि हो।
अँ हो अँ हो हो
किनकि बुढादेखि बच्चाले त्यो हेरेर किनकि समाजमा सुदृढ हुनुपर्छ, राम्रो हुनुपर्छ, समाज बन्नुपर्छ भन्ने खालका चाहिँ भिडियो बनाउनु होला।
हो ल
अनि पहिले अहिले के छ भने बुढादेखि बच्चाहरूले के जब हेर्छन् नि भिडियो, हमेसा पोजिटिभ नै, त्यो भिडियोहरू झन् बिग्रिने खालका क्या हो।
अँ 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 बिग्रिने त्यो बिग्रिनु खत्तम।
त्यस्तो समाज गइरहेको थियो, त्यो समाजबाट वञ्चित, त्यो दृश्य चाहिँ क्यारिकेचर नगर्नु होला।
अँ हो ल ठिक गरेर ल्याइ जेठाले।
म सुझाव मेरो त्यो हो क्या जानेको। ठिक छ, समाजमा भएका घटनालाई पनि गर्नु,
हिलो गएको धोलो अनि सल्लाह त राम्रो ल्यायो गाए हेर त भेट्न टप्लक्कै आइगयो काका घर आइगयो नि।
त्यही अब मेरो सकेको है। त्यसैले चाहिँ अब म के भन्न चाहन्छु भने गाउँ समाजमा भएका घटनालाई आधारित समेटेर हरेक कुरा चाहिँ किनकि समाजले किनकि एउटा पोजिटिभ खालको भाव बुझाओस्, नेगेटिभ खालको किनकि अश्लील शब्द र समाजको अगाडि हेर्न नलायक, समाजलाई दुर्गन्धित बनाउने खालका नै, समाजलाई किनकि त्यो तपाईँको दृश्य हेरेर समाजले सुध्रिने मौका पाउने खालका दृश्यहरू क्यारिकेचर गरिदिनु होला भन्ने म आशा छ है।
अँ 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 हो ए ल ल
तपाईँले टिकटक आइडी के खोल्नु भएको छ, फेसबुक आइडी अनि युट्युब, यी सामाजिक सञ्जालका प्लेटफर्महरू के छन् कि त्यो भनिदिनु पर्यो नि।
तिलक राव टिकटक आइडी हो। अरे त्यही पनि याद गर्ने रञ्जनले जेठो कस्तो अलमल मण्डला।
त्यही त भएर तिमीसँग म भेट्न आएको नि त, त्यही भएर त
तिलक तिलक बहादुर चाहिने, तिलक राउत चाहिने फेसबुक आइडी हो, तिलक बहादुर टिकटक आइडी छ, तुलबहादुर राउत हो कि क्या युट्युब आइडी भन्दा नि क्या हो नि क्या लेखो अरू कोहीले खोलिदियो क्या।
हजुर हजुर, ए त्यही हो, त्यो चाहिँ म त्यही सोध्नको लागि आएको काका।
अँ त्यही हो। ए
अब म अहिले मोबाइलमा सर्च गरेर हेरिहाल्छु, फटाफट हेरिहाल्छु।
ए ल
ल अब चाहिँ तपाईँले के सन्देश दिने, तपाईँको आइडी चाहिँ त्यसो भए अहिलेसम्म एकदम तपाईँ चाहिँ भाइरल हुनु रहेछ।
ल
मैले चाहिँ अब त्यो टिकटक आइडी अर्को आइडी के के हुन् त्यो नाम हेर्न थाहा पाउँदिनँ, त्यही भएर चाहिँ भाइरल चाहिँ छन्, मोबाइलमा हेर्दाखेरि चाहिँ आइरहने।
अँ अँ
त्यही भएर एकचोटि नामसहित सब सोधेर प्रुफसहित सर्च नै गरेर फलो लाइक जे जे गर्नु छ सेयर सबै गर्नु पर्ला भन्ने आएको।
ल
र तपाईँहरूले पनि उहाँको चाहिँ टिकटक आइडी, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई जति सक्दो फलो, लाइक, सब्सक्राइब र तपाईँ मनमा लागेको कमेन्ट र जति सक्दो हाम्रो गाउँठाउँमा समाजमा रहेका दृश्यहरू देखाउनु हुनेछ र भाइरल पनि जति सक्दो गराइदिनु होला। हामी के छ भनेपछि नेगेटिभ खालका अश्लील गन्दगी हरेक कुरा हिंसामा भड्काउने खालका दृश्यहरू भए भने हामी जति सक्दो भाइरल गराइदिने, राम्रो पोजिटिभ गाउँ समाजमा रहेका घटना आफूले देखाउने हो भनेपछि एउटा पनि लाइक कमेन्ट पनि नगरिदिने हो।
गराइदिने गरिदिने हो।
त्यसैले अब जति सक्दो लाइक, सेयर, कमेन्ट तपाईँको मनमा लागेको भावना चाहिँ प्रस्तुत गर्नुहुनेछ। हवस्, धन्यवाद।
ल हुन्छ त, लठाइ जाउँ।
ल जाउँ त है।